र पावलले त्यस्तै प्रकारले भन्दैछन् कि ख्रीष्ट येशूले चाहिँ तिमीहरूलाई पापको दासत्वबाट अनि त्यो पापको बजारबाट, त्यो मृत्युको बजारबाट के गर्नुभयो, आफ्नो रगतद्वारा किन्नुभयो र उहाँले चाहिँ स्वतन्त्र पार्नुभयो। विशेष गरी व्यवस्थाले बताउँछ कि पाप गर्ने मानिसले के पाउँछ? मृत्युदण्ड पाउँछ। ओके, पाप गर्ने मानिस सबै मानिस चाहिँ दण्डको योग्य हुन्छ। तर येशू ख्रीष्टले त्यो अनन्तको दण्ड, त्यो मृत्युदेखि छुटकारा गरेर के गर्नुभयो, त्यहाँबाट चाहिँ बाहिर ल्याउनु भयो। ओके, त्यो क्षेत्रबाट नै बाहिर ल्याउनु भयो। जो सारा सृष्टिको मालिक सर्वोच्चको परमेश्वर, जसले आफ्नो जीवनमा कहिले पनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु भएन, जहिले पनि परमेश्वरको इच्छामा पछ्याइरहनु भयो, जहिले पनि परमेश्वरको आज्ञालाई पालना गरिरहनु भयो, त्यही व्यक्ति चाहिँ तिनीहरूको निम्ति के गर्नुभएको छ, क्रुसमा टाँगिनु भएको छ। ओके, यहाँ यस्तो देखेको छ, परमेश्वरले अपराधीहरूको सुन्नुभएको छ, तर जसले उहाँको आज्ञा पालन गर्नुभएको छ उही परमेश्वर चाहिँ के गर्नुभएको छ, क्रुसमा छटपटाइरहनु भएको छ, होइन? हामी यशूरूनहरू, हामी सिधा चालको जनहरू, हाम्रो सम्पूर्ण पास्ट अब बितिगएको छ। अनि सम्पूर्ण हाम्रो आदमको इतिहासलाई ख्रीष्टले क्रुसमा लिनुभयो, त्यहाँ डिल गर्नुभयो, चिहानमा लगेर गाड्नुभयो र तेस्रो दिनमा पुनरुत्थान हुनुभयो र अब नयाँ रेस चाहिँ स्टार्ट गर्नुभएको छ। अब हामी परमेश्वरको जनहरू, अब हामी परमेश्वरको आँखाको नानीहरू हौँ, अब हामी यशूरून हौँ, अब हामी धर्मी ठहराएका छौँ, कारण ख्रीष्टले क्रुसमा हाम्रो सम्पूर्ण पापलाई बोक्नुभयो। जब यशायालाई हेर्छौँ भने यशायाले जब परमेश्वरलाई देखे, ओके, त्यस पछाडि उनी चाहिँ के भन्छन् कि म जस्तो अशुद्ध, ओके, म जस्तो घृणित मानिस कोही पनि रहन्छ भनेर चाहिँ के गरेका छन्, ओके, ग्लानीमा छन्, होइन, डरमा छन्। तर जब परमप्रभुले उसको पापलाई चाहिँ हटाइदिनु भयो, ओके, त्यस पछाडि चाहिँ के भएको छ, यशाया चाहिँ म तपाईँको निम्ति जान्छु भनेर चाहिँ तयार भएको हामी थाहा गर्छौँ। ओके, त्यस्तै आज हामी एउटा शब्दलाई हेर्नेछौँ, यशूरून, होइन? पाँच थर कन्फरेन्समा चाहिँ पास्टर नोमले यसलाई प्रचार गर्नुभएको थियो कि यशूरून भन्ने शब्दलाई। ओके, त्यो चाहिँ मलाई अद्भुत लागेको थियो र म यसलाई आज तपाईँहरूको सामु प्रस्तुत गर्नेछु कि यशाया 44:1 र 2, तापनि अब हे मेरो दास याकूब र हे मैले चुनेको इस्राएल सुन, तिमीलाई बनाउनुहुने र गर्भैदेखि तिमीलाई रच्नुहुने परमप्रभु जसले तिमीलाई सहायता गर्नुहुनेछ यसो भन्नुहुन्छ, हे मेरो दास याकूब र हे मैले चुनेको यशूरून, नडराओ। ओके, विशेष गरेर यशूरून भन्ने शब्द चाहिँ जब हामी हेर्छौँ भने यो चाहिँ सिधा चालको जन, ओके, परमप्रभुले चाहिँ सिधा चालको जन चाहिँ भन्दै हुनुहुन्छ। ओके, जब हामी याकूबको चरित्रलाई हेर्छौँ भने कस्तो छ याकूब, होइन? छली छ, अनि उसको दाजुको अधिकारलाई चाहिँ उसले के गरेको छ, छल गरेर चाहिँ लिएको छ, अनि ऊ झुटा छ, होइन? इङ्ग्लिसमा त अझ राम्रो शब्द छ, होइन, चिटर, ओके, राम्रो शब्द छ, होइन, याकूबको निम्ति प्रयोग गर्यो। तर त्यही याकूबलाई परमप्रभुले भन्दै हुनुहुन्छ कि तिमी यशूरून हौ, ओके, तिमी यशूरून हौ भन्नुको मतलब तिमी सिधा चालको जन हौ। अनि इजरायलले जब हामी हेर्छौँ भने इतिहासलाई जब पल्टाएर हेर्छौँ भने मिश्रदेखि छुटकारा दिएर जब परमप्रभुले ल्याउनु भयो, त्यस पछाडि उनीहरूले के गरेका छन्, मरुभूमि विद्रोह गरेको छन्। ओके, त्यहीँ चाहिँ सुनको बाछो बनाएर के गरेका छन्, पूजा गरेका छन्। र त्यो बाछो बनाएपछि के भनेको छन्, यो त फुत्त आफै आयो भने भनेको छन्, होइन, परमप्रभुलाई। त्यस पछाडि बारम्बार उनीहरू झुटो ईश्वरको पछाडि गएको छन्। तर पनि त्यही जनलाई चाहिँ परमप्रभुले भन्नुहुन्छ कि तिमी चाहिँ यशूरून हौ, ओके, तिमी चाहिँ सिधा चालको मानिस हौ भनेर चाहिँ परमप्रभुले हेर्नुहुन्छ, होइन? त्यसैले हाम्रो परमेश्वर चाहिँ अद्भुत हुनुहुन्छ, जसले पापी मानिसलाई पनि के भन्नुहुन्छ, यशूरून भन्नुहुन्छ, त्यो सिधा जनको मानिस भन्नुहुन्छ। ओके, जो अपराधी छ, जो व्यभिचारी छ, जो हत्यारा छ, ओके, त्यसलाई पनि उहाँले के भन्नुहुन्छ, सन्त भन्नुहुन्छ, ओके, पवित्र जन भन्नुहुन्छ। ओके, त्यस पछाडि हामी रोमी 3 अध्यायलाई हेर्नेछौँ, होइन? नयाँ करारमा पनि यो कुरालाई उल्लेख गरेको हामी थाहा पाउँछौँ, होइन? हामी कस्ता थियौँ त, होइन? पावलले चाहिँ यसलाई चाहिँ राम्ररी व्याख्या गरेको हामी थाहा पाउँछौँ, होइन? रोमी 3 अध्यायको म 10 देखि पढ्नेछु ल। त्यस पछाडि जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटा पनि छैन, ओके, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। तिनीहरू सबै बाटोदेखि भड्किएका छन्, तिनीहरू एकैसाथ बेकम्मा भएका छन्। ओके, बेकम्मा भने युजलेस भएका छन्, होइन? असल गर्ने कोही छैन, एउटा पनि छैन। ओके, तिनीहरूको घोक्रा खुल्ला चिहान हो रे। चिहानले के गर्छ थाहा छ, होइन? जतिजनालाई पनि निल्न सक्छ, होइन? लास चिहान कहिले भरिन्छ? भरिँदैन नि त, होइन? त्यस्तै तिनीहरूको चिहान चाहिँ के हो रे? घोक्रो खुल्ला चिहान हो रे। अब जतिजनालाई पनि निल्दिन सक्छन्, ओके, यो घोक्रोले, होइन?
तिनीहरूले आफ्नो जिब्रोले छल गरेका छन्। ओके, यो जिब्रोलाई सिकाउनु पर्दैन होइन झुट बोल्न। एक प्रकारले भन्छ सानो शैतान नै होइन जिब्रो। तिनीहरूका ओठ मुनि काला सापको विष छ अरे। सोच्नुहोस् त, विष लागेको मानिस के हुन्छ? 4 मिनटमै मर्छ नि त होइन, भनेपछि बारम्बार मार्न सक्दो रहेछन् होइन। जसको मुख श्राप र तिता कुराले भरिएको छ। ओके, वास्तवमा हाम्रो यो पास्टको कुरा यही छ होइन, जसको मुख श्राप र तितो कुराले भरिएको छ। रगत बगाउनलाई तिनीहरूको खुट्टा फुर्तिला छन्। ओके, कुदिहाल्छन् होइन नराम्रो काम गर्नलाई। तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्, अनि शान्तिको बाटो तिनीहरूले जानेको छैनन्। तिनीहरूका आँखाको सामु परमेश्वरको डर छैन। अब हामी जान्दछौँ व्यवस्थाले जे पनि भन्दछ त्यसले व्यवस्थाको अधीनमा बसेकाहरूलाई भन्दछ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको सामु दोषी ठहरियोस्। यसकारण व्यवस्थाको कामहरूद्वारा कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पाप चिन्ने ज्ञान हुन्छ। ओके, 21 पद, तर अब त बिना व्यवस्था नै परमेश्वरको धार्मिकता प्रकट भएको छ। ओके, विश्वासद्वारा होइन यो धार्मिकता प्राप्त हुन्छ होइन, जसको गवाही व्यवस्था र भविष्यवक्ताहरूले दिन्छ। ख्रीष्टको बारेमा बाइबलले अनि अगमबाणी गरेर यो गवाही दिएको हामी थाहा गर्छौँ। अर्थात् परमेश्वरको धार्मिकता यो येशू ख्रीष्टमाथिको विश्वासद्वारा विश्वास गर्ने सबैको लागि हो र सबैमाथि आउँछ, किनभने त्यहाँ कुनै भिन्नता छैन। अब 23 पद, किनकि सबैले पाप गरेको छ। अब पाप नगर्ने मानिस कोही पनि छैन। अब यो पदले भन्न खोजेको हिटलर र हामीमा केही पनि फरक छैन। ओके, जब हाम्रो क्यारेक्टरलाई हेर्छौँ हिटलरभन्दा बढी छौँ होइन। वास्तवमा हिटलरले त त्यो क्यारेक्टरलाई प्रकट गरे, ओके, हामीले पनि लुकेर प्रकट गर्छौँ होइन, उनले खुल्लम खुल्ला गरे विश्वमा। ओके, हिटलरभन्दा हामी फरक छैनौँ, कारण सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। 24 पद, र उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छ। कसको कारणले? ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले। यो विशेष गरेर जब हामी बाइबलमा हेर्छौँ भने छुटकारा एउटा शब्द नाउन छ र चारवटा शब्द चाहिँ भर्बको रूपमा चाहिँ प्रयोग गरेको हामी थाहा गर्छौँ। अनि त्यस पछाडि जब हामी हेर्छौँ भने छुटकारा चाहिँ यस्तो शब्द हो जुन चाहिँ बजारबाट केही किनेर लिएर आफ्नो बनाउनु होइन। जब पावलको समयमा हेर्छौँ भने रोमीमा चाहिँ धेरै दासहरू थिए, दास प्रथा थियो। बजारमा चाहिँ पशुहरूलाई बेच्न राखेको जस्तो होइन, सब्जीहरूलाई कुनै चिजलाई राखेको जस्तो होइन, उनीहरूको मोल हुन्थ्यो मानिसलाई चाहिँ बेच्नको निम्ति दास बजारमा चाहिँ। त्यस पछाडि कुनै धनी मानिस जान्थ्यो र उसले त्यो व्यक्तिको के गर्थ्यो, मूल्य तिर्थ्यो र त्यसलाई लिएर चाहिँ के गर्थ्यो, आफ्नो घरमा चाहिँ दास बनाउँथ्यो। र पावलले त्यस्तै प्रकारले भन्दैछन् कि ख्रीष्ट येशूले चाहिँ तिमीहरूलाई पापको दासत्वबाट अनि त्यो पापको बजारबाट, त्यो मृत्युको बजारबाट के गर्नुभयो, आफ्नो रगतद्वारा किन्नुभयो र उहाँले चाहिँ स्वतन्त्र पार्नुभयो। ओके, त्यतिखेरको समयमा चाहिँ के गर्थ्यो, दासलाई किनेर दास बनाइन्थ्यो, तर ख्रीष्टले चाहिँ के गर्नुभएको छ, स्वतन्त्र पार्नुभयो भनेर चाहिँ पावलले लेख्छ। होइन, चारवटा शब्द पाउन सक्छौँ होइन छुटकाराको निम्ति। एउटा छ एगोराजो, जुन शब्द चाहिँ पहिलो कोरिन्थी 6:20 प्रयोग गरेको छ। त्यहाँ यस्तो लेखेको छ, किनकि तिमीहरू दाम तिरेर किनिएका छौ। ओके, किनिएका छौ भन्ने शब्द चाहिँ एगोराजो हो। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर जो परमेश्वरका हुन्। ओके, यहाँ चाहिँ एगोराजो भन्ने शब्द चाहिँ प्रयोग गरेको छन्, जसलाई चाहिँ यस्तरी व्याख्या गर्न सकिन्छ होइन, बजारमा गएर केही किन्नु ताकि तिम्रो स्थानमा चाहिँ त्यो सामान होस्। ओके, ख्रीष्टले के गर्नुभयो, पापको दासत्वमा बेचिरहेको बेलामा उहाँले आफ्नो रगत बगाएर के गर्नुभयो, किन्नुभयो। किनेर लिएर उहाँले स्टोरमा फाल्नु भएन, तर के गर्नु, उहाँसँगै स्वर्गीय स्थानमा चाहिँ राख्नुभयो भन्ने शब्द चाहिँ यो कुरा हामी थाहा गर्छौँ। ओके, त्यस पछाडि जब हामी हेर्छौँ भने अर्को शब्द छ एक्स एगोराजो होइन, जुन चाहिँ गलाती 3:13 छ होइन, जहाँ चाहिँ यस्तो लेखेको छ, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभयो। ओके, जसको अर्थ छ येशू ख्रीष्ट चाहिँ मार्केट प्लेसमा जानुभयो। ओके, यो शब्द चाहिँ यसरी प्रयोग गरिन्छ, कुनै एउटा व्यक्ति मार्केट प्लेसमा जान्छ, त्यहाँ राखेको सामानको दाम तिर्छ उसले, त्यो सामान किनेर लिएर के गर्छ, त्यो बजारको क्षेत्रभन्दा बाहिर ल्याउँछ। ओके, त्यो क्षेत्रभन्दा बाहिर ल्याउँछ र उसले किनेर त्यो स्टोरमा लगेर राख्दैन। ओके, हामीले लगेर के गर्छौँ, फ्रिजमा राख्छौँ होइन चिसोलाई, तर यहाँ चाहिँ के भन्छ, त्यो सामान चाहिँ सँगै राख्नु। ओके, तिमी सँगै राख्नु भनेको चाहिँ थाहा गर्छ। ओके, विशेष गरी व्यवस्थाले बताउँछ कि पाप गर्ने मानिसले के पाउँछ, मृत्युदण्ड पाउँछ। ओके, पाप गर्ने मानिस सबै मानिस चाहिँ दण्डको योग्य हुन्छ, तर येशू ख्रीष्टले त्यो अनन्तको दण्ड, त्यो मृत्युदेखि छुटकारा गरेर के गर्नुभयो, त्यहाँबाट चाहिँ बाहिर ल्याउनु भयो।
ओके, त्यो क्षेत्रबाट नै बाहिर ल्याउनु भयो। उहाँले शैतानको राज्यदेखि तपाईँ र मलाई निकालेर आफूसँगै राख्नुभयो। उहाँले अन्धकारको राज्यदेखि उहाँले निकालेर के गर्नुभयो? आफूसँगै राख्नुभयो। उहाँले पापको बजारको क्षेत्रदेखि निकालेर के गर्नुभयो? आफूसँगै राख्नुभयो भनेर चाहिँ यो शब्दले चाहिँ व्याख्या गर्छ। ओके, त्यसपछि अर्को छ पेरिपेरिमाई, अनि यो चाहिँ पेरिपोइमाई भन्ने शब्द छ होइन, जुन चाहिँ प्रेरित 20:28 छ। ओके, म पढ्नेछु ल, यो यहाँ अद्भुत छ होइन, प्रेरित 20:28 छ, जहाँ चाहिँ पावलले भन्छन् होइन, प्रेरित 20:28। यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनको निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ। ओके, यो भन्ने मतलब चाहिँ जुन सामान किन्छौ, ओके, त्यो सामान चाहिँ तिमीसँग सुरक्षित छ। ओके, अघि हामीले सुरुमा हेऱ्यौँ दाम तिरेर किन्यो, त्यसो दोस्रोमा हेऱ्यौँ त्यो क्षेत्रबाट बाहिर निकाल्नुभयो, अब तेस्रोमा हेर्दैछौँ त्यो सामान चाहिँ के छ? सुरक्षित छ। ओके, तिम्रो हातबाट त्यो कसैले पनि लान सक्दैन, त्यो कानुनी रूपमा नै के छ? सुरक्षित छ। जसले किनेको छ उसँग त्यो चाहिँ अब कानुनको अधिकार छ कि यो चाहिँ उसको हो, जे किनेको छ त्यो अब हराउन सक्दैन। पुरानो कैदी भएर हामी पुरानै ठाउँमा जान सक्दैनौँ। यो भन्नु मतलब चाहिँ येशू ख्रीष्टले त्यो क्षेत्रबाट बाहिर निकालेर ल्याइसक्नुभयो, अब हामी येशू ख्रीष्टका हौँ। अब कानुनी रूपमा नै परमेश्वरले के गर्नुहुन्छ? हामी येशू ख्रीष्टका हौँ भनेर घोषणा गर्नुहुन्छ। ओके, येशू ख्रीष्टको हातबाट तपाईँ र मलाई कसैले पनि खोसेर लान सक्दैन। शैतानले, मृत्युले, अन्धकारले, संसारको शासकले, संसारिक प्रणालीले, कुनै पनि कुराले येशू ख्रीष्टको हातबाट तपाईँ र मलाई खोसेर लान सक्दैन। तर हामी के छौँ? ख्रीष्टको हातमा सुरक्षित छौँ भनेर चाहिँ यो शब्द प्रयोग गरेको हामी थाहा गर्छौँ। ओके, अन्तिममा चाहिँ छ लुट्रो भन्ने शब्द होइन, जुन चाहिँ पहिलो पत्रुस 1:18 छ होइन, जुन चाहिँ म पढ्नेछु होइन। ओके, यहाँ यस्तो लेखेको छ होइन, किनकि तिमीहरू जान्दछौ तिमीहरूको पितापुर्खादेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्तो नाश हुने चिजहरूबाट छुटकारा पाएको होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हो। के बहुमूल्य, जसको रिप्लेसमा केही पनि छैन। ओके, जस्तै स्टालिनको मग छ होइन, त्यहाँ म्युजियममा राखेको छ, त्यसलाई फुटाएर लगेर त्यस्तै मग मैले राखेँ भने त्यो भ्यालुएबल हुन्छ? हुँदैन नि त होइन। येशू ख्रीष्टको रगतको स्थानमा चाहिँ अरू कुनै पनि कुरा आउन सक्दैन। ओके, त्यो चाहिँ त्यति बहुमूल्य छ होइन। लुट्रो भन्ने शब्द चाहिँ यसरी प्रयोग गर्छ होइन, कैदीलाई छुटकाराको दाम तिरेर स्वतन्त्र गर्नु, ओके, फिरौतीको रकम दिनु भन्छ। तिमी अब स्वतन्त्र भएका छौ। ओके, हाम्रो सम्पूर्ण पापदेखि येशू ख्रीष्टले स्वतन्त्र गर्नुभयो र ख्रीष्टले पूर्ण रूपमा के गर्नुभएको छ? मूल्य चुकाउनु भएको छ। अब तिमी त्यो जेलबाट जेलरले ढोका खोलेर छुटकारा पाएको होइनौ, त्यो पापको बजारबाट त्यो विक्रेताले तिमीलाई बेचेर तिमी छुटकारा पाएको होइनौ, तर ख्रीष्टले दाम तिरेर तिमी के भएको छौ? छुटकारा पाएको छौ होइन। सिद्ध एटोनमेन्ट चाहिँ ख्रीष्टले क्रुसमा गर्नुभएको छ भन्ने कुरा चाहिँ हामी थाहा गर्छौँ। ओके, अघि हामीले हेरेको थियौँ होइन, इजरायलीहरूले बारम्बार येशू ख्रीष्टलाई इन्कार गरे, तर त्यही व्यक्तिलाई यशूरून भन्नुहुन्छ। त्यस्तै जब हामी रोमीको पुस्तकमा पढ्छौँ भने हामी अपराधीहरू हौँ, हामी पापीहरू हौँ, हिटलर र हामीमा केही फरक छैन भनेर अघि हामीले हेऱ्यौँ, तर त्यही व्यक्तिलाई येशू ख्रीष्टले के गर्नुभएको छ? त्यो रगतद्वारा किनेर छुटकारा दिनुभएको छ। ओके, त्यो रगतद्वारा छुटकारा दिनुभएको छ। त्यसैले अब के भन्नुहुन्छ उहाँले? तपाईँ र मलाई नयाँ सृष्टि भन्नुहुन्छ। ओके, लास्टमा हामी भजन सङ्ग्रह 22 हेर्नेछौँ। ओके, जहाँ चाहिँ एउटा अद्भुत घटना छ। ओके, हामी कसरी यशूरून भयौँ, कसरी हामी सिधा चालको जन भयौँ, कसरी ख्रीष्टले तपाईँ र मलाई छुटकारा दिनुभयो, त्यो कुरा चाहिँ हामी भजन सङ्ग्रह 22 चाहिँ अद्भुत रूपमा चाहिँ भजनकारले लेखेको हामी थाहा गर्छौँ होइन। जहाँ यस्तो छ होइन, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? ओके, यो घटना चाहिँ क्रुस, येशू ख्रीष्टको क्रुस हुनुभन्दा हजारौँ वर्ष पहिले नै लेखेको, ठ्याक्कै यो चाहिँ क्रुसमा घटेको घटना हो। र ख्रीष्टले त्यहाँ भन्नुहुन्छ होइन, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुहुन्छ? अनि किन त्याग्नुभयो? जब उहाँले सेवकाई गर्नुभयो, उहाँले आफ्नो सेवकाईभरि परमेश्वरलाई पिता भनेर सम्बोधन गर्नुहुन्छ, तर जब क्रुसमा उहाँ टाँगिनुहुन्छ नि, पिता र पुत्रको सम्बन्ध विच्छेद भएको छ र त्यस पछाडि उहाँले भन्नुहुन्छ कि हे मेरा परमेश्वर, अनि हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
न मलाई सहायता गर्नदेखि र मेरो चित्कारका शब्दहरूदेखि तपाईँ किन यति टाढा हुनुहुन्छ? हे मेरो परमेश्वर, म दिनमा पुकार्छु तर तपाईँले सुन्नुहुन्न, अनि राति पुकार्छु र म चुप रहँदिनँ। तर हे इस्राएलका स्तुति रूपी सिंहासनमा बस्नुहुने तपाईँ पवित्र हुनुहुन्छ। ओके, यो घटना चाहिँ यस्तो छ कि जब इस्राएलीहरूले परमप्रभुलाई त्यागेका छन्, परमप्रभुको विरुद्धमा गएका छन्, परमप्रभुको व्यवस्थालाई भङ्ग गरेका छन् र विभिन्न अन्य जाति देवताको पछि लागेका छन्, तर तिनीहरूलाई छोडेर जो सारा सृष्टिको मालिक सर्वोच्चको परमेश्वर, जसले आफ्नो जीवनमा कहिले पनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु भएन, जहिले पनि परमेश्वरको इच्छामा पछ्याइरहनु भयो, जहिले पनि परमेश्वरको आज्ञालाई पालना गरिरहनु भयो, त्यही व्यक्ति चाहिँ तिनीहरूको निम्ति के गर्नुभएको छ? क्रुसमा टाँगिनु भएको छ। ओके, यहाँ यस्तो देखिएको छ, परमेश्वरले अपराधीहरूको सुन्नुभएको छ, तर जसले उहाँको आज्ञा पालन गर्नुभएको छ उही परमेश्वर चाहिँ के गर्नुभएको छ? क्रुसमा छटपटाइरहनु भएको छ, होइन? त्यो दृश्य चाहिँ यहाँ, होइन, यहाँ भजनकारले देखाउँदैछन् कि हरेक मूर्तिपूजक, हत्यारा, व्यभिचारी प्रत्येकलाई चाहिँ छाडिँदैछ, तर सिद्ध परमेश्वरलाई के गरेको छ? क्रुसमा टाँगेको छ। ओके, त्यो घटना चाहिँ यहाँ उल्लेख गर्दैछन्। ओके, यो घटना चाहिँ यसरी भजनकारले देखाउँदैछन् कि उहाँले प्रत्येक बाचा तोड्ने मानिसलाई र प्रत्येक बाबाआमाको आज्ञा उल्लङ्घन गर्ने व्यक्तिलाई, प्रत्येक मूर्तिपूजकलाई, प्रत्येक अनि व्यवस्थाको सम्पूर्ण आज्ञा भङ्ग गर्ने व्यक्तिलाई चाहिँ के गर्नु उहाँले छोड्नुभयो। तर एक मात्र जसले परमेश्वरको इच्छालाई कहिले पनि इन्कार गर्नु भएन र जस्तो सुकै परिस्थितिमा परमेश्वरसँग के गर्नुभयो? सङ्गति गर्नुभयो, परमेश्वरको इच्छालाई पालना गर्नुभयो, परमेश्वरलाई पछ्याइरहनुभयो। ओके, त्यो व्यक्तिलाई चाहिँ के गरेको छ? क्रुसमा टाँगिएको छ। ओके प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा र क्रुसको 3 घन्टाको र क्रुसमा चाहिँ रोमी सिपाहीले घोचेर, उहाँलाई भालाले रोपेर, होइन कोर्रा लगाएर थुकेर, परमेश्वरले यतिमै भयो, अब तिमी म यो कारणले चाहिँ पापीहरूलाई छुटकारा दिन्छु भनेर उहाँले त्यत्तिकै छोड्नु भएन। तर तपाईँ र मैले गरेको सम्पूर्ण पापको दण्ड, तपाईँ र मैले गरेको सम्पूर्ण व्यवस्था भङ्गको दण्ड अनि एकमात्र पुत्रमाथि के गर्नुभयो? पूर्ण रूपमा दण्डित गर्नुभयो। पूर्ण रूपमा दण्डित गर्नुभयो। उहाँले तपाईँ र मलाई क्षमा गर्नुभयो, हो उहाँले तपाईँ र मलाई छोड्नुभयो, तर उहाँ हामीले गरेको सम्पूर्ण हाम्रो होइन हामीलाई क्षमा गरेको सम्पूर्ण पापको दण्ड क्रुसमा येशू ख्रीष्टले पेनल्टी तिर्नु। ओके, उहाँले सम्पूर्ण हाम्रो पापको पेनल्टीलाई चाहिँ क्रुसमा तिर्नुभयो। त्यसैले उहाँले छोड्नुभयो अनि हामी त्यसैले बाँचेका छौँ। र आज हामी यसरी सङ्गति गरिरहेका छौँ र हामी यसरी रमाइरहेका छौँ, कारण एकमात्र सर्वोच्चको परमेश्वरलाई चाहिँ क्रुसमा चाहिँ आफ्नो पिताले के गर्नुभयो? छिया छिया पार्नु। त्यसैले यशाया 44:1 र 2 अघि हामीले हेऱ्यौँ नि, हामी यशूरूनहरू हौँ, हामी सिधा चालको जनहरू हौँ, हाम्रो सम्पूर्ण पास्ट अब बितिगएको छ। अनि सम्पूर्ण हाम्रो आदमको इतिहासलाई ख्रीष्टले क्रुसमा लिनुभयो, त्यहाँ डिल गर्नुभयो, चिहानमा लगेर गाड्नुभयो र तेस्रो दिनमा पुनरुत्थान हुनुभयो र अब नयाँ रेस चाहिँ स्टार्ट गर्नुभएको छ। अब हामी परमेश्वरको जनहरू हौँ, अब हामी परमेश्वरको आँखाको नानीहरू हौँ, अब हामी यशूरून हौँ, अब हामी धर्मी ठहराएका छौँ, कारण ख्रीष्टले क्रुसमा हाम्रो सम्पूर्ण पापलाई बोक्नुभयो, हाम्रो पापको पेनल्टीलाई चाहिँ उहाँले क्रुसमा लिनुभयो। त्यसैले जब हामी हेर्छौँ भने प्रस्थान 21:5 त्यहाँ चाहिँ स्वतन्त्र गरिएको दास छ अनि उसले चाहिँ के गर्छ? आफ्नो कानलाई छेड्छ र भन्छ कि यो स्वतन्त्रता म मेरो मालिक बिना अब यो स्वतन्त्रतालाई प्रयोग गर्न चाहदिनँ, तर मेरो मालिकले मलाई दासत्वबाट छुटकारा दिनुभयो, तर म मेरो मालिककै के गर्छु? सेवा गर्छु। अनि मेरो मालिक मेरो निम्ति महत्त्वपूर्ण हुनुहुन्छ, अब म मेरो मालिकको आवाजलाई सुन्छु भनेर चाहिँ उनले के गर्छन्? कानलाई छेडेको हामी थाहा गर्छौँ। त्यस्तै प्रियहरू, हामी पनि छुटकारा पाएको दासहरू। येशू ख्रीष्टले तपाईँ मलाई त्यो पापको बजारबाट, त्यो मृत्युको बजारबाट छुटकारा दिइसक्नु भएको छ। अब हामी उहाँका हौँ, स्वयं हामी हाम्रो होइनौँ, उहाँले किनेर तपाईँ मलाई छुटकारा दिनुभएको छ। अब हामी के गर्छौँ? अनि उहाँलाई नै सुन्छौँ। यो दिनुभएको स्वतन्त्र हामी उहाँसँगै जिउँछौँ। कि उहाँले जहाँ लानुहुन्छ, जहाँ डोराउनुहुन्छ, हामी के गर्छौँ? उहाँसँग नै हिँड्छौँ। कारण ख्रीष्टले तपाईँ मलाई के गर्नुभएको छ? क्रुसमा रगत बगाएर तिर्नुभएको छ, होइन? त्यस पछाडि हामी हेर्छौँ भने रोमी प्रस्थान होइन, सरी, प्रकाश 22:4 जब हेर्छौँ भने त्यहाँ चाहिँ छुटकारा पाएको व्यक्तिहरूले के गर्छन्? परमेश्वरको मुहारलाई हेर्छन् र उहाँमा नै रमाउँछन्, उहाँमा नै आनन्दित हुन्छन्। त्यसमा एकजना व्यक्तिले कमेन्ट गरेको थिएन, जहाँ चाहिँ यस्तो लेखेको छैन, रोमी 22:4 म पढ्नेछु। अनि उनीहरूले उहाँको अनुहार देख्नेछन्। कसको? जसले तपाईँ र मलाई छुटकारा दिनुभयो, अर्थात् सर्वोच्चको परमेश्वर येशू ख्रीष्टको। अनि उहाँको नाम उनीहरूको निधारमा हुनेछ।
ओके, यहाँ चाहिँ एकजना प्रचारकले कमेन्ट गर्थ्यो कि होइन, दुलहीले तिनको वस्त्र हेर्दिनन्। ओके, जब हामी दुलही हुन्छौँ भने के गर्छौँ? राम्रो ड्रेस लाउँछौँ होइन, ऐनामा हेर्छौँ होइन, धेरैपल्ट। अनुभव छ कि विशाल सरको, हाँसिरहनु भएको छ होइन। ओके, जब हामी के गर्छौँ, राम्रो ड्रेस लगाएपछि के गर्छौँ, ऐनामा हेर्छौँ होइन। र जब हामी स्वर्गमा हुन्छौँ नि, दुलही भनेको मण्डली, दुलहीले तिनको वस्त्रलाई हेर्दिनन्। ओके, त्यहाँ सोच्नुहोस् त कति राम्रो वस्त्र हुन्छ होला, कति राम्रो वस्त्र हुन्छ होला होइन, त्यो वस्त्रलाई हेर्दिनन्, तर हेर्छिन् तिनको दुलहाको मुहार। ओके, जब हामी ख्रिस्टको मुहारलाई हेर्छौँ, हाम्रो सम्पूर्ण कुरालाई बिर्सिन्छौँ। त्यो मैले के लगाएको छु त्यो कुरा पनि बिर्सिन्छु, तर म उहाँको मुहारमा के हेर्छु, हराउँछु। म महिमालाई निहाल्दिनँ, हेर्दिनँ, म महिमामा भनौँ न हराउँदिनँ, तर हेर्छु मेरो राजाको अनुहारलाई। ओके, त्यहाँ अत्यन्त रूपमा हामी महिमित हुन्छौँ, तर हामी ख्रिस्टको मुहारमा हराउँछौँ। ओके, निहालेर हामी के गर्छौँ, हराउँछौँ। उहाँले दिनुहुने मुकुटलाई होइन, तर छेडिएको हातलाई। हुन् थुमा सबै महिमा इमानुएलका, इमानुएल होइन देशका मात्र भन्नु मतलब हामी ख्रिस्टलाई हेर्छौँ। स्वर्गमा त्यहाँ सुनको सडक छ, त्यो हाम्रो निम्ति महत्त्वपूर्ण हुँदैन। के स्वर्गमा त्यहाँ के छ? जीवनको रुख छ, त्यो हाम्रो निम्ति महत्त्वपूर्ण हुँदैन। तर हाम्रो निम्ति महत्त्वपूर्ण को हुन्छ? जसले तपाईँ र मलाई क्रुसमा रगत बगाएर छुटकारा दिनुभयो, उहाँ चाहिँ हाम्रो निम्ति अत्यन्त बहुमूल्य हुनुहुन्छ। त्यसैले यहाँ लेखकले भन्दैछन् कि म स्वर्गमा पनि ख्रिस्टमा हराउँछु, ख्रिस्टको मुहारलाई निहाल्छु, कारण उहाँले मलाई क्रुसमा रगत बगाएर किन्नुहुन्छ। आमेन। हुन्छ, जय मसीह।